गरुड पुराणले के भन्छ भन्दाखेरि श्राद्ध भन्छ नि है, श्राद्ध गर्ने अनि के भन्छ पिण्डदान दिने है, पिण्डदान दिने, श्राद्ध दिने। अनि उहाँको त्यो गरुड पुराण अनुसारको मृत्युपछिको त्यो अवस्था चाहिँ कति दिनसम्मको हुन्छ भने 13 दिनको हुन्छ भनिन्छ है। जस्तो भादोको अवधि कति हो भन्दाखेरि अब 49 डेजसम्मको मोटामोटी हामी कुरा गर्छौँ होइन। त्यस्तै गरुड पुराणले चाहिँ 13 दिनको समय भनेर भनिन्छ। ओके, अनि त्यसो भए अब अनि उद्धार हुने के त, उद्धार हुने माध्यम के त होइन भन्दाखेरि अनि विष्णु भगवानको भक्ति, विष्णु भगवानलाई चाहिँ भक्ति गर्ने, उहाँलाई प्रार्थना गर्यो भनेदेखि चाहिँ अनि ऊ जोगिन्छ, सुरक्षित हुन्छ, उसको उद्धार हुन्छ, स्वर्ग पुग्छ भनिन्छ। गरुड पुराणको निचोड यति हो, बुझ्नुभयो नि त। किनभने मलाई पनि अब यो भार्दो थेटोलको टिचिङ्सको बारेमा मान्छेहरूको यो विषयमा पनि कन्फ्युज रहेको हुनाले अनि मैले गरुड पुराण खोजी खोजी अनि पढेर चाहिँ यसको निचोड के रहेछ भन्ने कुराको निष्कर्षमा यसरी पुगेँ म। अनि त्यसपछि मलाई एकदम स्पष्ट भयो कि भार्दोसँग चाहिँ यो खालको डिफ्रेन्स रहेछ भनेर। अब भार्दोको बारेमा भनौँ है त। भार्दोमा चाहिँ तपाईँको के छ भन्दाखेरि हाम्रो भार्दो थेटोलको उपदेशमा चाहिँ मृत्यु भएर गएपछि चाहिँ त्यो निरन्तर अगाडि बढ्दै जाने चाहिँ त्यो शाश्वत अजर अमर आत्मा होइन कि हाम्रो कर्मद्वारा सञ्चालन गरेको, सञ्चालित गरेको मनको त्यो लहर, त्यसको प्रवाह है, त्यो चेतनाको प्रवाह भन्छ नि, नाम्सिएको चाहिँ कन्टिन्युइटी, निरन्तरता त्यसलाई। अनि त्यो परिवर्तन भइरहेको हुन्छ, त्यो अपरिवर्तन अजर अमर हुँदैन, त्यो छिन छिनमा बदलिरहेको हुन्छ, एकैछिनमा रोइरहेको हुन्छ, एकैछिनमा खुसी भइरहेको हुन्छ, अहिले त्रासित भइरहेको हुन्छ भने एकातिर त्यो पीडित भइरहेको हुन्छ। त्यो हाम्रो मन भनेको त त्यही हो नि, अहिले हाम्रो मन त्यही भए मनमा भइरहेको त्यही हो नि, हो कि होइन? त्यसैले गर्दा निरन्तर अगाडि बढ्ने चाहिँ हाम्रो चेतना हो, मन हो, सेम माइन्ड, कन्सियसनेस के भन्नुहुन्छ त्यसको कन्टिन्युएसन हो। त्यो अजर अमर भन्ने कुरा आउँदैन, त्यो निरन्तर एउटा खोलाको रूपमा बगिरहने लहर अथवा त्यसको प्रवाह मात्र हो। अनि यमराजले चाहिँ न्यायालयमा उभाएर चाहिँ उसको हिसाब किताब गरेर स्वर्ग नर्क पठाउँछ भन्ने कुरा भन्दा पनि भार्दो थेटोले के भन्छ भन्दाखेरि चाहिँ जति पनि भार्दोको वातावरण तपाईँ हामीले भोग्छौँ, देख्छौँ, फिल गर्छौँ, अनुभव गर्छौँ, त्यो सबै कहीँ कतै चाहिँ नि रोकिरहेको, हाम्रो लागि पर्खिरहेको वातावरण नभइकन त्यो चाहिँ के हो त, हाम्रो आफ्नै अनि के भन्छ मनबाट प्रकट भएको चाहिँ वातावरण हो भनिन्छ। आफूबाट प्रकट भएको वातावरण, जस्तो हाम्रो सपना, हाम्रो सपना कहीँ बाहिरबाट आएको हो त? होइन, आफ्नै मनबाट त्यो सुतिरहेको अवस्थामा आफ्नै मनबाट प्रकट भएको वातावरण हो सपना भनेको त्यति हो कि होइन? बुझ्नुभयो नि त। त्यसैले भारतको सबै वातावरण भनेको कोही कसैले यमराजको रूपमा बसेर पर्खेर चाहिँ हिसाब किताब गर्ने होइन कि त्यो सबै वातावरण चाहिँ आफूबाट प्रकट भएर आउने वातावरण हो, सपनाको संसार जस्तै। अनि त्यसो भए अब मुक्ति हुने, उद्धार हुने उपाय के त? अघि चाहिँ यहाँ चाहिँ तपाईँको विष्णुको भक्ति गर्नु भने जस्तै यहाँनिर चाहिँ भार्दो थेटोले के भन्छ त, हाम्रो आफ्नो चित्तको वास्तविक स्वभाव जो बुद्ध स्वभाव हो त्यसको पहिचान गर्नु नै मुक्तिको माध्यम हो भनिन्छ। भार्दो थेटोले त्यसो भन्छ। अघिको कहानी याद छ नि, हजुरको सब्जी डढाउने कहानी है। अनि कहानी हराएको राजकुमारको कहानी, हराएको राजकुमारको कहानीले के भन्यो हामीलाई, आफ्नो पहिचान, आफ्नो वास्तविक स्वरूप, आफ्नो यथार्थ एउटा सत्यता, the truth about yourself है, त्यो के हो भन्ने कुरा जब हामी बुझ्छौँ तब हामी मुक्ति हुन्छ है। मुक्ति भन्ने कुरा कहीँ कतैबाट तपाईँको एउटा दैलो खुल्ने कुरा होइन कि मुक्ति भन्ने कुरा मनमा भएको अन्यलतालाई ज्ञानको माध्यमबाट चिरेर सत्यताको दर्शन गर्नु नै मुक्ति हो। जस्तो तपाईँलाई कुनै कुरा तपाईँलाई तिमीया जान्दैन, आउँदैन, एकदम त्यसले तपाईँलाई कन्फ्युज बनाइरहेको छ भने एकजनाले आएर त्यो कुरा यस्तो हो है भनेर प्रष्ट गर्दाखेरि तपाईँको मनमा आनन्द आउँछ कि आउँदैन? एक किसिमको मुक्ति हुन्छ कि हुँदैन है? लिबरेसन त त्यहाँ हुन्छ नि। सत्यको दर्शनबाट मुक्ति हुन्छ। थार्बा भनेको चाहिँ ध्यम्बाको, ध्यम्बा थोमा थार्बेकी धुन, निङबो, मिनिङ, अर्थ जे भने सत्यताको दर्शन नै मुक्तिको खुड्किलो हो। बुझ्नुभयो त? त त्यसैले गर्दाखेरि चाहिँ आफू वास्तवमा के हो, को हो र आफ्नो यथार्थ स्वरूप र आफ्नो सत्यता के हो भन्ने कुरा जुन दिन तपाईँ छर्लङ्ग बुझ्छ नि, त्यही नै वास्तविक के अरे, मुक्ति हो, लिबरेसन, त्यही नै वास्तविक मोक्ष हो। त त्यसैले गर्दा बार्दो थोड्रुलले चाहिँ कुनै कसैको भक्ति भन्दा पनि अनि आफ्नो यथार्थ स्वरूप अथवा सत्यताको दर्शन नै मुक्तिको खुड्किलो हो भनिन्छ। फेरि तपाईँको मनमा लाग्छ, ओह, त्यसो भए किन यिदाम चेनरेसिकलाई सोमा ताप्से गर्ने, चेनरेसिकको भक्ति गर्ने, लोबाबेको भक्ति गर्ने, गुरु रिम्पोछेको भक्ति गर्ने भन्छ त, त्यो त विष्णु भक्ति भने जस्तै भयो नि भन्नु होला। तर तपाईँले के बुझ्नुहोस् भने चेनरेसिकको साधना होस् कि गुरु रिम्पोछे, जेत्सुन डोल्मा, जुनसुकै साधना तपाईँले गर्नुहोस्, त्यो साधना भनेको के हो? आफ्नो पहिचानलाई दर्शन दिलाउने माध्यम हो। बुझ्नुभयो नि त? त्यो कोही कुनै उपरवालालाई खुसी बनाउने र उसले मक्क परेर ला तिमीलाई चाहिँ मैले मुक्ति गराएँ भन्ने खालको कुरा होइन कि है। त्यसैले चेनरेसिकको साधना तपाईँले गर्नुहुन्छ त त्यो साधनाको माध्यमबाट तपाईँको यथार्थ स्वरूप सत्यताको पहिचान हुन्छ। गुरु रिम्पोछेको पनि त्यही हो, जेत्सुन डोल्माको पनि त्यही हो। जुनसुकै प्र्याक्टिस तपाईँले गर्नुहोस्, त्यो प्र्याक्टिसको माध्यमबाट तपाईँको यथार्थ सत्यतालाई नै दर्शन है। र त्यसैले गर्दाखेरि अनि बार्दो थोड्रु र गरुड पुराणमा त यसरी फरक रहेछ। एउटा उपरवालालाई भक्ति गरेर चाहिँ तपाईँको उद्धार हुन्छ भन्ने मान्यता राख्छ भने, एउटा चाहिँ त्यसरी बाहिरी रूपमा कोही कसैको आशा गरेर, आस्था गरेर मुक्ति हुँदैन, आफ्नो यथार्थ सत्यताको दर्शनबाट नै मुक्ति हुनुपर्छ भन्ने कुरा बार्दो थोड्रुले सिकाउँछ है त। त त्यसैले यो फरक चाहिँ यसरी हामीले स्पष्ट रूपमा बुझ्नुपर्दछ। अनि त्यस्तै प्रकारले बाइबलको सवालमा पनि त्यही हो। बाइबलमा त अझै विष्णु पुराण जतिको डिटेल पनि केही पनि छैन बाइबलमा। बाइबलमा चाहिँ के छ भन्दाखेरि तपाईँको मृत्यु भइसकेपछि चाहिँ अनि के भन्छ, जजमेन्ट हुन्छ, फाइनल जजमेन्ट है। त्यो जजमेन्टले के गर्छ, स्वर्ग जान्छ कि नर्क जान्छ, मात्र त्यति डिसिसन लिने हो, होइन? त्यो बाहेक खासै विष्णु पुराण जतिको डिटेल पनि खासै त्यस्तो बाइबलमा छैन है। त त्यसैले गर्दा हामीले फेरि यो कुरा अघि नै मैले भनेँ, कुनै धर्म परम्परालाई उच्च देखाउनु र कसैलाई चाहिँ तपाईँको निच देखाउनको लागि चाहिँ यो कुरा बताएको होइन कि यसरी नबुझ्नु होला। हामीले त्यसरी कहिले बुझ्नु हुँदैन, त्यसरी दाँच्नु पनि हुँदैन, होइन? सबलाई रेस्पेक्ट गर्नुपर्छ हामीले, तर साथसाथै रेस्पेक्टको नाममा फेरि थुक्पा बनाएर राखेर त भएन नि त, हो कि होइन? है, रेस्पेक्टको नाममा अनि हामीले रेस्पेक्ट पनि गर्नु पर्यो र साथसाथै सच्चाइ के हो, यथार्थता के हो भन्ने कुरामा फेरि स्पष्टता पनि हुनुपर्छ। ओके, यति एउटा कुरा मैले तपाईँहरूलाई जोड्न चाहेँ। अनि साथसाथै तत्त्वहरूको, पञ्चतत्त्वहरूको विलय हुने क्रम कहाँ पुगेको थियो? आकाश तत्त्वमा है, हाम्रो चित्त विज्ञान विलय हुने। नम्से नम्खा ला थिम्बास। त्यतिखेर अब बाहिरी रूपमा लक्षण चाहिँ के देखा पर्छ? उसको सास रोकिन्छ है, सास रोकिन्छ, बाहिरी सास रोकिन्छ, त्यो बाहिरी लक्षण हो। यतिखेर अनि अब यसरी भनौँ, हाम्रो शरीर पञ्चतत्त्वले बनेको हो भने अघि मैले, र त्यो पञ्चतत्त्व पनि माता पिताको तत्त्वबाट बनेको हुन्छ, सुरु भएको हुन्छ भनेर। अहिले हामी जीवित अवस्थामा हुँदाखेरि आमाबाट प्राप्त तत्त्व हाम्रो शरीरको कुन भागमा हुन्छ र आफ्नो बाबाबाट, पिताबाट प्राप्त तत्त्व चाहिँ कहाँ हाम्रो शरीरको कुन ठाउँमा हुन्छ भन्ने बारेमा तन्त्रका विभिन्न अनि उपदेशहरूको प्रसङ्गमा यसरी बताएको छ। बाबाबाट, बुवा आफ्नो आपाबाट प्राप्त चाहिँ तपाईँको तत्त्व चाहिँ हाम्रो अनि ब्रेनमा भनौँ न है, हाम्रो चाहिँ तपाईँको शिरमा रहिरहेको हुन्छ त्यसको ऊर्जा है। र आमाबाट प्राप्त तत्त्वको चाहिँ ऊर्जा चाहिँ कहाँ हुन्छ भन्दाखेरि हाम्रो नैटो, नाभेल है, त्यहाँनिर चाहिँ त्यो केन्द्रित हुन्छ। अनि बाहिरै सास रोकिएपछि चाहिँ अहिले जीवित अवस्थामा यो दुईवटा ऊर्जा चाहिँ तपाईँको आफ्नो ठाउँमा एकदम अनि बाहिरै सास रोकिसकेपछि चाहिँ यो दुईवटा तत्त्वको चाहिँ तपाईँको हलचल हुन्छ है। अब यो दुईवटाको अवस्था पनि सधैँको जस्तो अवस्थामा बस्दैन। बाबाबाट प्राप्त तत्त्वको ऊर्जा तलतिर झर्दै आउँछन्, अगाडि बढ्दै, र आमाबाट प्राप्त तत्त्व चाहिँ नैटोबाट माथितिर अनि अगाडि बढ्दै जान्छन्। र दुईटा तत्त्वको मिलन चाहिँ कहाँ हुन्छ भन्दाखेरि हृदयमा हुन्छ। अब यो एउटा ऊर्जा तल आउँदा अर्को ऊर्जा माथि आउँदाखेरि त्यो मृतकलाई अब हामीले डक्टरले त उसको मृत्यु भयो भने त पनि, तर अति सूक्ष्म सटल लेभलमा उसले कस्तो महसुस गरिरहेको हुन्छ भन्ने कुरा त्यो हामीलाई थाहा पनि हुँदैन। अब त्यो उसलाई मात्रै थाहा हुन्छ कि त्यो यति सूक्ष्म तौरमा चाहिँ उसलाई कस्तो महसुस हुन्छ भन्ने कुराहरू एकदमै स्पष्ट बताउनु भएको छ तन्त्रका चाहिँ स्रोतहरूमा है। अब त्यसलाई साङ्केतिक रूपमा भन्नुपर्दाखेरि बाबाबाट प्राप्त तत्त्व तल, त्यो ऊर्जा तल जाने बेलामा उसलाई चाहिँ तपाईँको एकदम त्यो उज्यालो भएको जस्तो, त्यो जुन लागेको जस्तो कि जुनको जुनिलो रातको उज्यालो जस्तो महसुस हुन्छ भनिन्छ। आमाबाट प्राप्त तत्त्व अगाडि बढ्दाखेरि चाहिँ अनि एकदम घाम घमाइलो भन्छ, के भन्छ, घाम घमाइलो भन्छ, घामिलो के भन्छ, घमाइलो, ओके, त्यो खालको चाहिँ एउटा अनुभूति हुन्छ भनिन्छ। अनि त्यो दुईटा तत्त्वहरू एक आपसमा अगाडि बढ्दै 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 हृदयमा, हार्ट सेन्टरमा आएर चाहिँ जब मिलन हुन्छ, त्यो पुनर्मिलन हो। अब फेरि हाम्रो जन्म सुरु हुँदाखेरिको मिलनबाट यो भौतिक शरीरको सुरुवात भयो। अब अन्तिम मृत्यु पनि त्यो दुईटा तत्त्वको मिलनबाट नै अनि अन्तिम मृत्यु हुन्छ। अनि त्यतिखेर चाहिँ सामान्य मान्छे, साधारण मान्छे जो कोही पनि तपाईँको त्यो अन्धकारमा फ्याङ हुन्छ, बेहोस हुन्छ। अनि साधारण भन्दाखेरि यहाँनिर फेरि एकदम गृहस्थीहरूले मात्र बुझिएर त्यस्तो होइन। साधारण भन्दाखेरि चाहे त्यो खेम्पो किन नहोस्, घिसे किन नहोस्, टुल्को रिम्पोछेहरू किन नहोस्, लामा होइन, घेलो जेसुकै होस्, यदि उसमा तत्त्व ज्ञानको साधना छैन, अनुभव छैन, खालि उसले चाहिँ तपाईँको त्यो एउटा किताबी ज्ञान रटेको छ, इक्जाम पास गरेको छ, डिग्री होल्डर भएको छ, तर वास्तविक तत्त्व ज्ञानको कुनै अनुभव छैन भनेदेखि त्यस्तो व्यक्तिहरूको स्वभावमा चाहे त्यो खेम्पो, घिसे, रिम्पोछे, टुल्को जेसुकै होस्, त्यस्तोहरू पनि यो अवस्थामा पुग्दाखेरि चाहिँ अनि त्यो पुरा तपाईँको ब्ल्याक आउट हुन्छ है। त्यसमा कुनै न साधारण, कुनै खेम्पो, कुनै घिसे भन्ने केही फरक पर्दैन, तपाईँको त्यो बेहोस नै हुन्छ र त्यो पूर्ण रूपमा अन्धकारमा जान्छ। र अन्धकारमा त्यो कति समय बस्छ भन्ने कुराको अब यकिन चाहिँ छैन, तर सामान्य रूपमा भरतथुरुमा के भनेको छ भन्दाखेरि त्यो चाहिँ झ्यायुन्चाम अथवा जेन झायुन्चाम भनेर, जस्तो हामीले हाम्रो लन्च डिनर खाना खाने हो भने कति समय लाग्छ होला? अब हामीले सरासर खाने हो भने 20 मिनटको टाइम होला सायद, होइन?
त्यसैले एक थाल खाना खाने जाति के भन्छ समय अवधि जतिको समय चाहिँ अनि बेहोस हुन्छ भनिन्छ। अब कोही चाहिँ फेरि त्यो फेरि 100% छैन, कोही चाहिँ तपाईँको 2 दिन 3 दिनसम्म पनि। अनि भारतीय थ्योरीमा के पनि भनेको छ भने छेताङ सुम भनेको 3.5 डेजसम्म पनि त्यो बेहोस अवस्थामा बस्न सक्छ भनिन्छ है, त्यो हुन्छ। यदि यो अवस्थामा राम्रो साधना गरेको व्यक्ति हो भनेदेखि, जस्तो तपाईँहरू अब आमाहरू हुनुहुन्छ, आफ्नो जीवन यति राम्ररी साधनामा तपाईँहरूले चाहिँ लगाउनु भएको छ, त्यसैले तपाईँहरूले पनि यसरी साधना गरे बापत जुन दिन हाम्रो जीवनको एउटा अन्तिम क्षण आउँछ, तपाईँको राम्रो साधना भएको छ भनेदेखि चाहिँ गृहस्थी किन नहोस्, साधारण मान्छे किन नहोस्, तपाईँ हाम्रो सभामा पनि जब दुईटा तत्त्वको मिलन हार्ट सेन्टरमा हुन्छ त्यतिखेर त्यो बेहोस हुनुको सट्टा अनि त्यतिखेर ऊ झन् सजग हुन्छ र आफ्नो यथार्थ स्वरूप, वास्तविक ट्रुथ, हाम्रो चाहिँ ट्रु फेस चाहिँ के हो, हाम्रो वास्तविक आइडेन्टिटी चाहिँ के हो भन्ने कुरा चाहिँ त्यतिखेर उसले प्रत्यक्ष महसुस गर्छ, अनुभूति गर्छ, उसले एक्सपिरियन्स गर्छ, रियलाइज गर्छ र त्यही क्षणमा ऊ क्लिक हुन्छ, थुक्दामा बस्छ है। थुक्दामा भनेर फेरि एकदम उभिएर बस्नुपर्छ भन्ने छैन है, फेरि त्यो लाइङ डाउन पनि हुनसक्छ। भगवान् बुद्ध शाक्यमुनि लाइङ डाउन हो नि, फेरि सबैले भगवान् बुद्ध त थुक्दामा बसेन रहेछ भन्दा पनि कि है। त्यसैले गर्दा अनि त्यो थुक्दाम भन्ने कुरा चाहिँ खालि उठेरै हुन्छ भन्ने के पनि छैन कि है। फेरि यो थुक्दामको कुरा गर्दाखेरि चाहिँ कोही मान्छे तपाईँको आफ्नो घर सम्पत्ति के के परिवार भनेर चाहिँ त्यो लोभ लालच तपाईँको आसक्तिले बाँधिएको हुन्छ नि, त्यस्तोहरू पनि फेरि थुक्दाम जस्तै बसेको हुन्छ है। एकदमै अब हामीलाई त लाग्न सक्छ उपही हामीले नपताएको है फल्ना त थुक्दाम बसेछ, के को थुक्दाम हुँदै त्यहाँ, त्यो स्ट्रङ एट्याचमेन्टले त्यो let go गर्न नसकेर यसरी त्यो अड्किरहेको हुन्छ कि त्यसैले गर्दाखेरि अनि त्यो एक किसिमको यसो हेर्दाखेरि थुक्दम जस्तै देख्छ। अनि कतिपय मान्छेलाई हेर्दा थुक्दम बस्यो भन्छ, तर त्यो थुक्दम होइन। थुक्दम भन्ने कुराको लागि त अघि मैले भने नि खेम्पो घेसे समेत भएको व्यक्ति पनि यहाँ चाहिँ चुक्नु सक्छ भनेर कि यहाँ चाहिँ तपाईँको चिप्लिन सक्छ भनेर। त्यसैले गर्दाखेरि चाहिँ यो कुरा बुझ्नु होला। अनि जब ऊ त्यो बेहोस अवस्थाबाट जब ऊ जाग्छ, जाग्दाखेरि उसलाई के महसुस हुन्छ भन्दाखेरि मलाई के भएको, के म निराएको हो, के म बेहोस भएको, के भएको मलाई, त्यो अनौठो महसुस हुन्छ। तर मरेको थाहा हुँदैन, मृत्यु भएको थाहा हुँदैन। अनि एकदम अचम्म मान्दै अलिकति त्रासित हुँदै आफ्नो घर परिवारहरूप्रति अनि सधैँ चाहिँ व्यवहार गर्छ, उसले के कुरा गर्ने, सबैसँग चाहिँ तपाईँको अब सधैँको व्यवहारमा चल्न खोज्छ, तर कोही कसैबाट उसलाई कुनै वास्ता हुँदैन, रेस्पोन्ड हुँदैन। अनि त्यो हुँदाखेरि चाहिँ अरे आज के भएको छ, अघि पनि मलाई यस्तो महसुस भयो, अहिले यिनीहरू सबैले पनि मलाई यस्तो किसिमको एउटा अनौठो व्यवहार गरिरहेको छ, यो के भएको भनेर ऊ झन् चिन्तित हुन्छ, तडपिन थाल्छ। तर यदि साधना गरेको व्यक्ति हो, अलिकति ज्ञान भएको व्यक्ति हो, तर उसको ज्ञानको त्यो के भन्छ परिपक्वता नपुगेको हुनाले मृत्युको क्रममा अब क्लिक भएर चाहिँ मुक्ति हुन सकेन भनेदेखि चाहिँ फेरि त्यो बेहोसी अवस्थाबाट लगतै जब जाग्छ नि, त्यो जागेको अवस्थामा उसले एकैछिन पनि आफ्नो ध्यान चाहिँ स्मरण गर्न सक्यो, अथवा उसको घर परिवारले त्यतिखेर उसलाई सही ढङ्गले फोवा गर्यो, चाङपर गर्यो आदि, उसलाई चाहिँ एउटा रेस्क्यु गर्न सक्यो भनेदेखि चाहिँ यो अवसर चाहिँ फेरि एकदमै धेरै राम्रो अवसर भनिन्छ। किनभने भारतको पुरा वातावरण सुरु भएको पनि हुँदैन, यो जीवनको बन्धनबाट पनि मुक्त भएको हुन्छ। त्यो यति सजिलो हुन्छ कि त्यो के भन्छ ग्यासले फुकेको बलुन जस्तै हुन्छ कि तपाईँको छोड्न साथ फुत्त गइहाल्छ कि है, त्यो हुन्छ। अनि अब साधना गरेको व्यक्ति होइन भनेदेखि चाहिँ अनि यहाँ यो अवस्था पनि उसले गुमाउँछ। अनि यहाँबाट अगाडि बढ्दै जान्छ र अगाडि बढ्दै जाने क्रममा अब यहाँनिर एकदमै इम्पोर्टेन्ट कुरा छ। तपाईँहरूलाई लाग्छ नि, मैले विगतमा पनि बारम्बार टिचिङहरू गर्ने ठाउँमा सिक्किममा मैले भनेको छु, कतिपयले सुनि पनि सक्नुभयो होला। हामीलाई के लाग्छ, यो संसारको सृष्टि कसले गरेको भन्ने कुराको ठुलो एउटा बिग डिल जस्तो लाग्छ नि हामीलाई, हो कि होइन? त्यो हाम्रो जावेद अख्तर भन्छ होइन, एकजना एकदमै फेमस पोइट हुनुहुन्छ नि, यति इन्सपिरेसनल मान्छे। अनि उहाँ र एकजना चाहिँ यता कलकत्तातिरको कताको एकजना हुनुहुँदैछ, उहाँ चाहिँ एकदम मुस्लिम स्कलर रहेछ, इस्लाम स्कलर है। दुईजनाको एउटा डिबेट भएको थियो पोहोर साल कि कहिले हो, त्यो लाइभ डिबेट भएको थियो। तपाईँहरूले कतिले हेर्नुभयो, कसैले याद गर्नुभयो है? कसैले याद गर्नुभएको छ? बाफ्रे, यस्तो मजाको डिबेट भयो कि। तर टपिक यही हो, सुरु कसरी भयो है। एउटाले भन्छ
ए, मैले पनि सुनेको थिएँ।
उपरवालाले सृष्टि गरेको, अर्कोले भन्छ हुनै सक्दैन है। साइन्सको कन्सेप्टबाट, विश्वासको एउटा माध्यमबाट त्यसलाई प्रुभ गर्नु खोज्यो। दुईजनाको बिचमा धेरै।